ल आज खाना खान लागेका छौँ। आज घरको प्यारी श्रीमतीले आज यी साग बनाउनु भएछ। सलादको रूपमा आँप, काँक्रो, प्याज, खाना, बोडी, चिप्ले बोडी, चिप्ले भेन्डी, आलु फ्राई गर्नुभएछ।
चिप्ले
त्यस्तै यहाँ पनि सलाद छ। आज यसैलाई मिठो मानेर हामी खाँदैछौँ। सधैँभरि दाल पाक्थ्यो, तर आज दाल चाहिँ बनाएको रहेनछ। घरमा जे जस्तो सुकै पाके पनि स्वादिलो मानेर खानु नै जीवन सुखमय, स्वास्थ्यको लागि फाइदा र सबै कुरोलाई चित्त बुझाएर खानु नै उपयुक्त हुनेछ। म पहिलो गाँस लिँदैछु।
दाल नपकाएको भनेर अन्तर्राष्ट्रिय बेइज्जत गर्नु पऱ्यो।
लट्टेको स्वाद चाहिँ शरीरको लागि चाहिने प्रचुर मात्रामा भिटामिन भएको हुनाले प्रायःजसो दैनिक रूपमा थोरै भए पनि साग चाहिँ अनिवार्य रूपमा खानु नै राम्रो हुनेछ। अहिले हामीले थालमा देखाएका जे जस्तो पाकेका छन् यी सबै हामीले आफ्नै बारीमा उत्पादन गरिएको अन्नदेखि सागसब्जी, यो आँप, प्याज, काँक्रो सबै हुन्। तर लाग्ने मसला, तरकारीमा लाग्ने मसला मात्र हामीले उत्पादन गरेका छैनौँ। लास्टै मिठो छ, स्वादिलो छ। मानव जन्म लिइसकेपछि सम्भव भएसम्म शुद्ध शाकाहारी भोजन ग्रहण गर्नु राम्रो हुन्छ, खानु राम्रो हुन्छ। यसको अर्थ मांसाहारी जसले माछा मासु खानुहुन्छ उहाँ चाहिँ नराम्रो भन्न खोजेको होइन। शुद्ध शाकाहारी हुनु पनि जीवनको आत्मसन्तुष्टि, जीवन प्राप्तको चरम खुसी हो।
भात पकाएको गयो भनेर।
यतिन्जेलसम्म मैले खाना खाइरहेको यहाँहरूले दिक्क नमानिकन हेरिदिनु भयो। यहाँहरूलाई विशेष धन्यवाद दिँदै यहाँहरूको जीवन सुखमय, शान्ति, समृद्धि र दीर्घायुले सदैव भरिपूर्ण होस्। यहाँहरूमा धन्यवाद।